कार्यक्रम गरियो, ध्यान आकर्षण गराइयो। पत्रकार महासङ्घले यसबारे चासो देखाएन र सोही हामीले पूर्व घोषित कार्यक्रम अनुसार अहिले तालाबन्दी गरेका छौँ। अहिले केही बेर अगाडि पत्रकार महासङ्घ पर्साका अध्यक्षजीले फोन संवाद गर्नुभएको थियो। उहाँले तालाबन्दी नगर्नुहोस्, छलफलबाटै समस्या समाधान गरौँ भनेर भन्नुभयो। हामीले छलफलबाटै समस्या समाधान गर्न खोजेका छौँ भनेर हामीले जवाब फर्कायौँ र पूर्व घोषित कार्यक्रम अनुसार हामीले यो आज तालाबन्दी गर्छौँ। उहाँलाई मैले भने, तपाईँले पत्रकार महासङ्घको कार्य समिति बैठक बसाल्नुहोस्, आवश्यक निर्णय गर्नुहोस्। हामीलाई छलफलबाट समस्या समाधान गर्न खोज्नुभएछ भने हामीलाई पनि छलफलका लागि बोलाउनुहोस्, तपाईँले आह्वान गर्नुहोस्, हामी आन्दोलनमा छौँ। पत्रकार महासङ्घ साझा चरित्रको संस्था भएकोले सर्वसम्मत यो विषयमा कुनै न कुनै ठोस निष्कर्ष निस्कनुपर्छ भन्ने कुरा हाम्रो माग हो, अठोट हो। अब उहाँले साधारण सभाभन्दा अगाडि समय छैन, गाह्रो छ। मैले भने साधारण सभालाई बरु एक महिना धकेलौँ, यो गते नै साधारण सभा गर्नुपर्छ भन्ने जरुरी छैन। साधारण सभा एक महिनापछि पनि गर्न सकिन्छ। शुद्धिकरण गरौँ, शुद्धिकरणको लागि एउटा सर्वपक्षीय होस्, कार्य समितिले होस्, जुन प्रक्रिया अपनाएर तपाईँ सक्षम हुनुहुन्छ भने गर्नुहोस्। र साधारण सभाको हामी बाधक होइन, साधारण सभा पनि हुनुपर्छ, साधारण सभा पनि गरौँ। यति कुरा हाम्रो हो। अब पत्रकार महासङ्घले यसबारेमा यदि यति हुँदा पनि सकारात्मक कुनै उहाँहरूले सोच देखाउनु भएन भने यसतर्फ हामी थप सशक्त आन्दोलन पनि गर्नेछौँ।